आमालाई यता माथि खोलमा माथि ल्याइ ल्याइ चुरा पनि यहाँ फुटेको छ, सायद आमाकै होला। यहाँ हेर्नुहोस्, यी चुरा यी थुप्रैमा फुटेको रहेछ।
होइन, हात पनि भाँचेको छ नि।
ए हात खेदाइ खेदाइ यो खोलमा माथि ल्याएर हत्या गरेको देखिन्छ।
कसरी गरेर घटना यहाँ भएको छ।
दर्शकबिन, 42 वर्ष छोराले आफ्नै आमा यहीँ नै ठङ्को ठङ पारेर हत्या गरे। दर्शकबिन, मार्ने चाहिँ 12 पर्ने रहेछ होमबहादुर खड्का। आमा चाहिँ गङ्गामाया खड्का हो, जहाँ चाहिँ म अहिले खोलमा माथि छु। यहीँ चाहिँ घटनास्थलमा आएको छु र यहाँ छिमेकी प्रत्यक्षदर्शी जस्तै हुनुहुन्छ उहाँहरू। र अचम्मै लाग्दो के छ भने 42 वर्षको होमबहादुर खड्काले आखिरी 81 वर्षको आमा, 81 वर्षको आमालाई किन त यहाँ खेदाइ खेदाइ यहाँ माथि यो खोलमा ल्याएर चाहिँ हत्या गरे। अचम्म छ, 12 पढेको एउटा छोराले आफ्नै आमाले हत्या गर्छ भने अब कसको विश्वास गरौँ। अब तपाईँहरू देख्नुहोस्, आमा चाहिँ उहाँ नै हो। यहाँ लेखेको छ स्वर्गीय जस भावपूर्ण हार्दिक श्रद्धाञ्जली भनेर चाहिँ भन्नु छ, गङ्गामाया खड्का भनेर चाहिँ तपाईँ देख्न सक्नुहुनेछ। यहाँ उहाँहरूको कामको लागि सुरु गरेको होला यहाँ, त्यस कारणले घर चाहिँ यहाँ उहाँ रहेछ। र यहाँ एकदम दुःखद घटना भन्नुपर्छ यसलाई। यो घटनालाई धेरैले अब हेरेको छ। तपाईँहरू चाहिँ यहीँको हो। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तीनजोरी अनलाइन टिभी। अहिले म घटनास्थलमा आएको छु, जहाँ चाहिँ तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका वार्ड नम्बर 3 तल सल्लेरी पुछारतिर आएको छु म। र यहाँ चाहिँ खत्री गाउँ निकै डरलाग्दो घटना घट्यो। तपाईँले सुन्नुभएको छ, आफ्नै आमालाई त्यसरी खेदाइ खेदाइ, त्यो पनि 12 पढ्ने एउटा छोराले चाहिँ, त्यो पनि 42 वर्षको उमेरमा किन चाहिँ खेदाइ खेदाइ यता खोलमा माथि ल्याएर, यहाँ हेर्नुहोस् यो चुहिएको खोलमा छ, यहाँ माथि ल्याएर चाहिँ के केले चाहिँ हतियार प्रयोग के के गरे र त्यसरी चाहिँ हत्या गर्छ त। म प्रत्यक्ष यहाँनिर उहाँहरूसित कुराकानी गर्छु। उहाँलाई सजाय 10 वर्ष होइन, 20 वर्ष होइन, जन्मकैद होस् भन्ने खालको गाउँलेको दाबी पनि छ। किन भन्दाखेरि 12 पढ्ने छोराले आमाको हत्या गर्नु हुँदैन भनेर उहाँलाई थाहा थियो कि थिएन र यहीँ हो भनेर उहाँले भन्नुभएको छ। सर नमस्कार।
नमस्कार हजुर,
नमस्कार नमस्कार।
ए कहाँनिर चाहिँ आमालाई हत्या गरेछ?
यहीँनिर यस्तो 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 कोल्टो पक्नु भएको थियो, मुन्टो यस्तो दुब्रिएको थियो, यहाँबाट खुन आएको थियो।
त्यहाँबाट खुन आएको थियो। के प्रयोग गरेछ?
लट्ठी भनौँ उसले।
लट्ठी भन्यो। हजुरको नाम?
मेरो खम्बा बहादुर पौडेल
ए हजुर चाहिँ यहाँको वार्ड सदस्य हो, स्थानीय सरकार।
सदस्य।
हजुरको नाम?
मेरो गोविन्द बहादुर पौडेल हो।
ए हाम्रो होमबहादुर खड्काले आमालाई यो खोलमा माथि ल्याइ ल्याइ यहाँनिर हत्या गरेछ होइन?
हजुर हजुर हजुर।
अब तपाईँको के परे?
मेरो भाइ एउटा गाउँले भाइ हो।
ए उहाँलाई के सजाय होस् भन्न चाहनुहुन्छ तपाईँ?
यसलाई चाहिँ अब कानुनी हिसाबले यसलाई जिन्दगीभरि एउटा कानुनी हिसाबले सजाय होस् भन्छु म चाहिँ उहाँलाई।
उहाँलाई अब 12 पढेको रहेछ, 12 पढेको मान्छेको यति नै हुन्छ बुद्धि?
12 पढेको होइन, 12 पढेको हो होइन। यसलाई चाहिँ कानुनी हिसाबले गाउँलेले बुझेअनुसार यसलाई चाहिँ कानुनी हिसाबले यसलाई सजाय होस् भन्छु म चाहिँ, सजाय होस्।
सजाय होस् भन्न चाहनुहुन्छ। अब हत्या, आमालाई हत्या गर्नुको कारण चाहिँ के थियो जस्तो लाग्छ तपाईँको अनुसन्धानमा?
अब आमालाई हत्या गरेको कारण चाहिँ अब आमा र छोरा बस्नुहुन्थ्यो, एकै ठाउँमा खाना पकाएर खानुहुन्थ्यो। अब पहिले पहिले चाहिँ आमा खाना खुवाएर यहीँ सुत्नुहुन्थ्यो। अब 1-1.5 महिना अघि चाहिँ उहाँको बाबु बिमारी भएर हस्पिटल गएको कारणले छोरालाई खाना खुवाएर आमा माथि जानुहुन्थ्यो। अब त्यस दिन चाहिँ अब अचम्म उसको भाइले आएर हेर्दाखेरि आमाको मृत्यु यहाँ भइरहेको।
ए अनि उहाँले मैले हत्या गरेँ आमालाई भने के भन्यो?
पुलिससँग चाहिँ भनौँ अनि गाउँलेहरूसँग पनि भनौँ,
तपाईँहरूसित
मसँग भनौँ लट्ठीले हाने भनौँ,
ए के भन्नु, के के हाने भन्नु?
मैले लट्ठीले हाने अनि किन मारिस् त, आमालाई मार्नुपर्ने के थियो त भन्दाखेरि मलाई भात दिएन, एउटा बिस्कुटमा दिन्थेँ अनि मारेँ भन्छ।
अब अनि 42 वर्ष पुगेको एउटा होइन, उसलाई चाहिँ भात दिनुपर्ने रे आमालाई?
मैले यसरी आमाले भात दिनुपर्ने अरे पकाएर, अनि भात दिएन र मैले यसरी मारेँ भनौँ। अब केले मारेछ त्यो भन्दा एकचोटि ढुङ्गाले भनौँ, यस्तोमा हानेको छ, चल्नीमा हानेको छ, अनि खुन आएको छ, अनि चल्नीमा हानेपछि खुन आएपछि अनि भरे चाहिँ लट्ठीले हाने भने लट्ठी कहाँ छ त भन्दाखेरि त्यो भित्र लुकाएको रहेछ।
ला फेला पऱ्यो।
पुलिसहरूले ल्याएको त्यो लट्ठी त्यहाँ फेला पारेर अनि त्यो लग्यो कि के अरे
अब जेल जाने भइस् आजीवन भनेर भन्नु भएन?
भयो खुसी हाँस्छ हाँस्छ पो।
ए हाँस पो।
अब त्यो कुन गऱ्यौँ न हामीले त
अनि कुन खालको अलिअलि मर्मत गरेन गाउँलेले?
गाउँलेले हामीले केही गरेनौँ, गाउँलेले हामीले पुलिसलाई बोलायौँ, पुलिस आएपछि हामीले केही गरेनौँ,
केही गरेन, पुलिस आइसकेपछि हामीले केही गरेन,
पुलिसहरू आएपछि उनले
जे गर्नु पऱ्यो गरेको हामीले पुलिसहरूले चाहिँ छोडिदिउँ, पुलिसहरूले जे गर्नुहुन्छ गर्नुहोस् भने हामीले चाहिँ त्यो केही उसले
नै गरे।
कानुनी दायरमा हामीले पुर्याइदियौँ।
ए हजुरको नाम?
डमरबहादुर पौडेल।
तपाईँको नाम के भन्नुभयो?
मेरो गोविन्द बहादुर पौडेल।
हजुरको नाम?
टेकबहादुर पौडेल।
ए लु, तपाईँ पनि यहीँको रहेछ स्थानीय होइन?
अब यहाँ आमालाई यता माथि खोलमा माथि ल्याइ ल्याइ चुरा पनि यहाँ फुटेको छ, सायद आमाकै होला। यी यहाँ हेर्नुहोस्, यी चुरा यी थुप्रै पो फुटेको रहेछ।
होइन, हात पनि भाँचेको छ नि,
ए हात पनि भाँच्दैछ।
केडाकुडुक दुइटै बाँचेको हो।
हात भाँचेको छ नि।
ए हेर्नुहोस् त, ए आमालाई खाना दिएन भनेर 12 पढ्ने एउटा होमबहादुर खड्का हुनुहुन्छ आमाको हत्यारा, जहाँ चाहिँ उहाँले आमालाई भात नदिएको कारणले चाहिँ यहाँ हत्या गरेको खुल्यो। अझै के छ के कुरा यहाँ सुन्नुमा आएको, उहाँको बुवालाई पनि पहिला कुटपिट गर्थ्यो अरे। अनि यहाँ गाउँ
झन्डै माऱ्यो एकचोटि, झन्डै मारेको बाउलाई एकचोटि।
बाबुलाई कुटपिट गरेको।
ए
बाउलाई देख्नै नसक्ने यसले, आमालाई चाहिँ साह्रै प्यारो गर्थ्यो, माया गर्थ्यो।
आमालाई चाहिँ माया गर्थ्यो।
त्यस कारणले नै आमा चाहिँ रुँगेर, आमा पनि छोराको साह्रै माया गर्ने, ऊ पनि आमाको माया गर्थ्यो र अनि आमा छोरा चाहिँ यहाँ बसेर लु भनेर यहीँ बसेर भन्थ्यो। छोरो कान्छो चाहिँ माथि घर बनाएर
ए
कुटेर टाँकै मारेको छ, 12 टाँकै मारेको छ बाउलाई चाहिँ।
बाउलाई पनि
बाउलाई
हजुर,
बाउलाई पनि कुटेको पटक पटक,
के केमा कुट्यो बाउलाई चाहिँ?
बाउलाई टाउकोमा काट्यो।
बाउलाई टाउकोमा यस्तोमा कुटेको छ, टाँका लगाएको छ, 12 टाँका लगाएको छ।
त्यतिखेर जेल हाल्नु पर्थ्यो नि त।
अब हालेनन् होला, अब माया लागेर अब पछाडि चाहिँ
माया लागेर माया लागेर दबाई पानी गरे।
आउनुहोस् त अलि यता।
यस्तो काम गरिगयो।
अनि बाउलाई चाहिँ कहाँ कुटेको?
बाउलाई एउटा हँसियाले हानेर टाउकोमा 12-14 टाँका मारियो। पछि यो सन्नीमा तानेर सुन्निएर तानिदिएको थियो।
तानिदियो, सुनेमा तानिदिएको थियो। अनि त्यो त अपरेसन गर्नु पऱ्यो होला।
उपचारको लागि लगियो। अनि अब मायाहरूले घर परिवारले मायाले ठिक हुन्छ कि भनेर राखे, राख्दा पनि अब
जेल
अब त्यसले जिन्दगी किन कुहाउनु, बाह्र पढ्ने मान्छे भनेर चाहिँ उसले बाउहरूले माया गरेर फेरि ल्यायो नि, उजुर बाजुर गरेनन्, दबाई पानी गरे बाबाले।
ठिक भएन।
बाले आमा मार्ने थिएन,
त्यतिखेर जेल जान्थ्यो नि साथी।
त्यतिखेर जेल जाने हो नि।
आमा मार्ने थिएन
आमा त मार्दैन थिएन होइन।
त्यसै।
दर्शकबिन, यहाँनिर अचम्मको एउटा घटना कसरी घट्यो भन्दाखेरि तपाईँहरू छक्कै पर्नुहुन्छ, जहाँ चाहिँ एउटा खाना नदिएको कारणले आमालाई मार्यो, बाउलाई पनि त्यस्तो गर्यो भने अचम्म छ। कसले बोलाउनु भन?
त्यहाँ गार्जन अन्तरे भाइ छ यहाँ, यहीँ हुनुहुन्छ, उसलाई पनि बोलाउँ न
खड्का उनीहरूकै परिवार,
ए बोलाउनु त।
एकपल्ट।
अनि अब बुवा चाहिँ कहाँ छ अहिले?
बुबा घरमा माथितिर
बुबा माथि हुनुहुन्छ, माथि
अहिले त
अर्को घर छ।
अर्को घर छ नि त, कान्छाको घर।
आउनुभयो घटना भएको दिन, घटना भएको दिन आउनुभयो।
नत्र यहाँ बस्नुहुन्न थियो।
यहीँ बस्नुहुन्छ, माथि त्यहाँ अर्को घर छ त्यहाँ बस्नुहुन्छ, कान्छाको घरमा।
ए दुरुस्तै खेदाउँथ्यो।
खेदाउँथ्यो अरे, उसले देख्न नसक्ने, त्यसै झुक्क्याएर हान्छ कि योले अब रिसी बढेपछि त त्यो काम पनि नगर्ने, भुला जस्तो बसिराख्ने।
ए अँ
अब खायो भात खायो घ्याप्प सुतो, अनि खायो अरू घ्याप्प सुतो, अनि त्यो काम नभए अलिक के गर्छ कि भनेर बाउ अलिक माथि भयो, फेरि बिरामी भएर ऊ विराटनगर त जानुभएको थियो, छोरी कहाँ बसेर दबाई गर्दै हुनुहुन्थ्यो।
ए अनि मलाई अलिकति अलिकति अचम्म लागेको के छ भने अब त्यस्तो थियो, अलिक फटाइरहेछ विचार गर्दाखेरि। गाउँघरकोलाई चाहिँ दुःख कतिको दिन्थ्यो?
दिँदैन थियो कसैले, यहाँ कसैले कहीँ केही गर्दैन।
अलिअलि गाउँघरकोले फटा गरेर यसो मर्मत गरेको छ छैन?
छैन छैन, त्यो कसैले फटाइने गर्दैन थियो, कहीँ हिँड्दैन थियो पनि त्यो, कसैको घरमा जाँदैन थियो।
अनि
फटाइ कसैको बाख्रा पाठा कुखुरा यस्ता यी केटाकेटी है दबकाइ गर्ने आदि गर्ने त्यसले गरेन, गाउँघरमा कहीँ गरेन।
ए गरेन है गाउँमा त त्यसो गरेन। तर यहाँ चाहिँ अब फटाइदेखियो धेरै फटा आमा।
आफ्नै आफ्नै आफ्नोमा आफ्नो आयो,
उहाँ चाहिँ आफ्नै हो, होमबहादुर खड्काको आफ्नै दाजु हो, अन्तरे हो।
दाजु अन्तरे दाजु।
अब तपाईँको भाइले आमालाई हत्या गरेछ, हेर्दाखेरि यहाँ चुराहरू फुटेछ होइन। 81 वर्षको आमा, कति 80 वर्षको आमा।
80।
अनि तपाईँको अचम्म तरिकाले यसरी एउटा आमालाई चाहिँ मार्नु चाहिँ गलत चाहिँ हो, तपाईँ के भन्न चाहनुहुन्छ? भाइले के गरे जस्तो लाग्यो?
हो, अब गलतै गरेको जस्तो देखियो, के भन्नु, त्यही त।
होइन, हामीले त त्यसलाई सजाय होस् भन्छ नि
सधैँ होस्,
सजाय होस् भन्ने, त्यही
कानुनको दायरे अनुसार सजाय नै होस् भन्ने कुराहरू
जीवनभरि सधैँ होस्
त भन्ने।
हजुरको नाम चाहिँ?
पदमबहादुर खड्का।
ए पद्मा। तपाईँको आफ्नै भाइ कुन भाइ हो?
जेठो।
जेठो।
काकाको छोरा।
ए 12 पनि पढेको रहेछ साथी।
पढेको हो।
तपाईँसँग चाहिँ यसो झगडा गर्दैन थियो?
मसँग डराउँछ।
अलिअलि कहिले कहिले मर्मत गर्नुहुन्थ्यो होला नि त।
मर्मत होइन, यसो नुहाइधुवाइ गर्दै थियो नि, अब त्यस्तो मान्छे के
अलि त्यसो गरेपछि अलिअलि रिस उठ्छ, अलिअलि मर्मत गर्नुहुन्थ्यो, डराइहाल्थ्यो। ऊसँग अरूसँग डराउने मान्छेसँग चाहिँ जोरी नखोज्ने रहेछ, उसले हेपेको जति चाहिँ ठोक्ने रहेछ होइन पहिला किन।
त्यही हो।
तर उहाँको बाउलाई त्यतिखेर हान्दाखेरि 12 टाका हाल्दा र तल यस्तो सन्डा भन्छ त्यस्तोमा हान्दा चाहिँ त्यतिखेर तुरुन्तै जेल लाउनु पर्थ्यो गाउँले मिलेर।
खै त्यतिखेर त अब मायाले होला नि, लान सकिएन, त्यही त।
त्यो माया गर्ने, जिन्दगी किन बिगारिदिनु भन्ने कुरा भयो कि
लान सकेन, माथि लगिएन त्यतिकै।
तपाईँको होमबहादुर खड्का राम्रो मान्छे हो कि नराम्रो मान्छे हो तपाईँको विचारमा, तपाईँको भाइ?
होइन, अब राम्रो हो नि, तर अब अहिले त्यही त, अहिले त्यस्तो भयो।
पहिलेको हिसाबमा त राम्रो हो नि।
अहिले त्यस्तो हो। अब कसैले भन्छ अलिकति मनस्थिति कम भयो भनेर, आउनुहोस् त, मनस्थिति कम खालको भने पनि कोही कोही घाइगोइ सुनिन्छ, त्यो चाहिँ के रहेछ?
मनस्थिति चाहिँ होइन, सिधा मान्छे हो,
कम होइन।
सिधा मान्छे त्यस्तो चाहिँ।
सिधा टाइपको।
मनस्थिति कम त होइन,
मनस्थिति कम होइन, सिधा टाइपको।
12 पढ्ने।
सबै कुरा उसले जान्दछ, कहिले जन्मिस्, तेरो साल कति साल हो, आमाको के कति साल हो, बाउको कति साल हो, यो सबै नाम के हो, एकदम मजाले प्रष्ट भरर भन्छ। अनि त्यस्तो मान्छेको धेरै मानसिकता भयो भन्नु कसै अलिअलि अलिअलि कता कता भएको होला, अब बेग्लै कुरा हो। नभए गाउँमा उँधी फटाइ गर्नुपर्ने, कसैको कुखुरा चला ल्याउनु पर्ने, कसैका केटाकेटीलाई हप्काउनु पर्ने, त्यो काहीँ केही थिएन। अब यो
40 होइन, पहिलो कुरो 40-42 वर्ष पुगेको, त्यो पनि 12 त्यतिखेरै पढेको होइन, 12 पढेको थोरै पढ्यो त उसले
होइन, पढेको
त्यो बेला पढेको त।
त्यो बेला पढेको। त्यहाँदेखि यो अलिक चाहिँ अब हामीहरूले सुन्नमा कता कता आएको कुनै केटीसँग यस्तो केही बिग्रिएर चाहिँ यस्तो भएको भन्ने कुराहरू अलिक मानसिकता भयो, सूक्ष्म दिमाग भयो भन्ने कुरा चाहिँ अलिअलि आवाज आयो। तर अब घर परिवारले यसो दबाई पानी पनि गरे, अब गरेर ल्याए, ल्याउँदाखेरि अब म र सही अब कति खर्च गर्नु भन्ने कुरामा यहीँ बसेको, बस्दा बस्दै अब यस्तो घटना जन्मायो।
बिहा चाहिँ गरेको थियो थिएन?
थिएन,
पहिला सुरुदेखि कहाँ बस्नुहुन्थ्यो उहाँ?
यहीँ हो, यहीँ हो।
अरू ठाउँ काम गर्नु जाँदैन थियो?
काम गर्नु त अब गएन, अब
कहिले कहिले जान्थ्यो अब
होइन इन्डिया सिन्डिया काम गर्न कहीँ गर्ने, घर यहीँ हो,
पढाइको सिलसिलामा पढ्न थाल्यो।
मेहनती चाहिँ कतिको थियो?
मेहनती पनि थियो नि, अब किसानीको छोरा मेहनती त पनि थियो नि, काम
काम त गरिहाल्थ्यो।
काम गर्थ्यो?
गरिहाल्छ।
ए अब कति भाइहरू छ उहाँ चाहिँ?
तर यसले 8-10 वर्ष भयो काम गरेको थिएन,
8-10 वर्ष भयो। केही गर्ने थियो?
केही गर्दैन थियो, खान्थ्यो सुत्थ्यो, आमाले भात पकाएर दिने, उसलाई मतलब भने खाना पाए भइगयो,
खाने सुत्ने, अल्कोहलहरू केही खान्थ्यो खाँदैन थियो?
खाने सुत्ने। अँ खाँदैन थियो, अँ
अल्कोहल चाहिँ खाँदैन थियो। अनि अचम्म, अनि फेरि खाने सुत्ने,
खाने सुत्ने त्यो चाहिँ अब
अचम्म यो त नखाने, खाने अनि सुत्ने।
अल्कोहल मादक पदार्थ केही नखाने, नखाने, खैनी सुत्ने,
खैनी चुरोट समेत खाएन नि।
चुरोट खैनी नखाने, त्यस्तो पनि नखाने।
ए अनि आमाले चाहिँ भात नदिएको न्युमा रहेछ।
अब अहिले भनाइ उसले त्यसो भनौँ, अब कसरी गरेर घटना यहाँ भएको छ त्यस्तै देखियो, सोद्धाखेरि त्यही भन्यो त्यसले।
त्यही भन्यो। अनि आमाले भात नदिँदाखेरि चाहिँ हामीले मार्नु पर्ने रहेछ जस्तो लाग्छ कि कस्तो लाग्छ? मलाई त निकै अनौठो लाग्यो चाहिँ।
होइन, आमाले भात नदिई मार्न पर्ने त त्यसले होइन थियो नि, अब त्यस्तो घटना गरिदियो। अब त्यो घटनालाई हामीहरूले अब कसरी जोड्ने र?
त्यो त नि, त्यो त निकै अचम्म भयो यस्तो।
निकै अचम्मको कुरा भयो। अब कसैले कतै गाउँघरमा कहीँ फटाइ गर्छ गरेको थियो भने, पहिला त्यस्तो घटना गरेको थियो भने पो यसले कसैले काहीँ के गर्छ कि भन्नु कुराहरू शङ्का थियो, समाजले पनि यहाँ नियन्त्रण गरिराख्नु पर्ने थियो हुन्थ्यो। अब त्यसले कसैले काहीँ केही गर्दैन थियो, वरपर गर्दै गाउँघरमा कसैलाई पनि गर्दैन थियो। ठिकै छ, आमाले भात पकाउनु खान्थ्यो सुत्थ्यो, अनि त्यति उठ्थ्यो खान्थ्यो।
उठ्थ्यो फेरि सुत्यो।
सुत्ने,
आमासँग चाहिँ कहिले झगडा गरेको थिएन, साह्रै माया गर्थ्यो।
अँ थिएन थिएन। आमा साह्रै माया गर्ने, छोरो पनि साह्रै माया गर्ने आमालाई, बाउलाई चाहिँ देख्न नसक्ने,
त्यस्तो माया गर्ने अचम्म रहेछ। त्यस्तो माया गर्नेले फेरि माऱ्यो फेरि।
फेरि मारो। अब किन मार्छ भन्दा भात दिएन अनि माऱ्यो भन्छ। अब अहिले
अब गाँजा गोटी खान्छ भने भन्दा नि यो गाउँघरमा कहाँदेखि गाँजा गोटी ल्याएर खाने,
ए होइन, ए होइन होइन, गाँजा गोटी रक्सी यहाँबाट यो गाउँघर कहीँ हिँड्ने नै होइन त्यो। त्यो यहीँ बस्ने हो, भात पकाएर खाएपछि दिउँसो उँधी यसो मास्तिर त्यो उतु गल्ली उँधी गरेर बस्ने हो, त्यति हो। अन्त टाढा पनि नजाने।
कहीँ पनि नजाने।
अँ नजाने।
अब पहिलो कुरा गाँजा गोटी यहाँनिर कहाँदेखि ल्याउने फेरि यस्तो कठोर गाउँमा?
कहाँ त्यो गाँजा ल्याउने ठाउँ, गाँजा पनि छैन,
अनि
गाउँमै छैन नि।
रक्सी पनि नखाने, जाँड पनि नखाने, केही पनि नखाने हो त्यो।
तर अचम्म तरिकाले हत्या गरे आमाको।
भात बाहेक केही खाने, भात खाने सुत्ने।
भात खाने सुत्ने, अजिङ्गार परेछ अजिङ्गार।
अझ त अनि मान्छे डरले नि कहिले नुहाउनु, कहिले त नुहाउँदो रहन्छ कि, अनि दारी त्यति, अनि अब ननुहाएको मान्छे अब ढङ्गै बुला जस्तो भएपछि त को आउँछ त गाउँमा?
अँ अँ
यहाँ त्यो घटना हुँदा नि कोही आएन, कसैले त यसो आइया भनेको त सुनेछन् यहाँ पत्र्याउँदै, तर अब के हो के आउँदा आइमाईले सुनेछन्, आइमाईहरू डरले आएन।
आया भनेको डराएन त्यो अजिङ्गार जस्तो खाने सुत्ने, बलियो न बलियो होला,
अझ बलियो कहाँ अहिले त तिग्रा। अनि त्यसो भए हामी जाँदैनौँ भनेर त्यहाँ आएनन्, त्यहाँ आएन आएन, हामी आएन।
तिग्रा यात्रा होला, बिहे पनि नगरेको फेरि। अनि आइमे केटीहरू फेरि कहाँ कसरी आउने?
त्यसरी डरले आउँदैन थियो र यो बाटो पनि पर्दैन थियो। र कतिखेर मारो भन्ने कुराहरू त्यो कुरा थाहा पनि भएन।
आम्मामा।
बेलुकाको लगभग 3 बजे 4
भात खाएर भन्छ होइन, न बिहानको भात खाएर न बेलुका भात खाएर।
अँ
बेलुका भात खानु त 8 बजी फोन आएको गएको थियो हामीहरूलाई।
अँ तुरुन्तै प्रहरी आयो।
8 बजी फोन गयो, 8 बजी फोन आयो हामीहरूलाई, मलाई आयो।
अँ
एक घन्टा पछाडि आयो।
अनि 9 बजी आएर यहाँ हेर्दा हो। अनि त्यहाँदेखि हामीले 9 बजी फोन गऱ्यौँ। अनि 9 बजी फोन गरेपछि 9:30 10तिर कता आइपुग्यो अडसेर पुलिसहरू
त्यो त अनि आमाले त अजिङ्गार पो पालिरहेको रहेछ, जहाँ चाहिँ होइन स्वाट्ट परेको।
हजुर हजुर, सुत्ने, खाने बस्ने बस्ने सुत्ने, फेरि उठ्ने।
अनि अब खाने बस्ने फेरि सुत्ने फेरि उठ्ने, अनि फेरि आमाले भात पका भन्ने।
भात पकाउन।
मर्न लागेको आमा 80 वर्ष पुगेकी आमालाई त्यसरी अजिङ्गार जस्तो पालेको छोराले नै चाहिँ यहाँनिर विवश रूपमा हत्या गरेको यहाँ घटनास्थलमा आउँदाखेरि निकै स्तब्ध भयो र कानुनले जो दबार उहाँलाई सजाय होस् भनेर चाहिँ गाउँलेले भनिरहेछ। यो तरिकाले यो खोलमा माथि छु म अहिले, तपाईँहरूले देखिराख्नु भएको छ। त्यो माथि लडिने ठाउँमा आएर चाहिँ आमालाई हत्या गरेको
चाहिँ भाग्दा भाग्दै गरेर पनि मारेको रहेछ कि।
यो त भाग्दा भाग्दै मारेको रहेछ नि त।
भाग्दा भाग्दै।
यो ठाउँमा यस्तो फाटेको खोलमा किन आउनुहुन्थ्यो आमा होइन? चढ्ने यहाँ चाहिँ जोगिन्छु कि भनेर आमा भाग्दाखेरि पनि धर्न पाएपछि यहाँ आएर मारेछ।
यहाँ चाहिँ जोगिन्छु कि भनेर आएको होला। यस्तो फाटेको खोलामा आएर चाहिँ अलिकति जोगिन्छु कि भनेर आमाको सानो झिनो आशा थियो होला, तर त्यो आशालाई थामेन, किनभने खेदै खेदै यो खोलामाथि ल्याएर हत्या गरेको देखिन्छ। उहाँको घर चाहिँ यहीँ रहेछ। म घर पनि देखाउँछु तपाईँलाई, निकै अप्ठ्यारो खोलमा छ। अब तपाईँहरू यहाँनिर उहाँहरूको अलिकति केही चलिरहेछ, आमाको फोटो देखाउँछु, तपाईँ देख्न सक्नुहुनेछ। यहाँ उहाँहरूको कामको लागि सुरु गरेको होला यहाँ, त्यस कारणले घर चाहिँ यहाँ उहाँ रहेछ। र यहाँ एकदम दुःखद घटना भन्नुपर्छ यसलाई। यो घटनालाई धेरैले अब हेरेको छ। तपाईँहरू चाहिँ यहीँको हो?
होइन, हामी त भर्खर आउँदैछौँ होइन।
ए त मुसाङ्केले हो?
हामी यहाँ
यहाँ चाहिँ देउरानीको माइती, देउरानी कान्छी, यहाँको छोरी।
मेरो चाहिँ भाउजूको भाइ।
ए यस्तो घटना घटेर चाहिँ तपाईँहरू आएको?
हजुर,
ए
हजुर, अहिले भर्खरै आएको हामी त हिँडरीदेखि।
हामी चाहिँ भेटघाटमा आएको।
भेटघाट आएको।
हजुर।
ए यहाँ चाहिँ अब कामको तयारी हो होला। यहाँ चाहिँ उहाँको विधिको लागि यहाँ बाहुन पनि पाइँदैछ होइन, त्यो होला होइन, यो विधिको लागि बाहुन पाइँदैछ र काम अब जे हो भने बर्खन्तको लागि कुनै कुराहरू तयारी हुँदैछ। त्यस कारणले ए 12 दिनमा काम हुनेछ। दर्शकवृन्द यो भिडियो सक्दो सेयर गर्नुहोला। र यसरी एउटा आमा जहाँ अस्ताउन आँटेको, ऊ अलरेडी 80 वर्ष पुगेर आफै अस्ताउन आँटेको आमालाई त्यसरी यो खोलमा माथि चढी चढी र हत्या एउटा छोराले गर्छ भने विश्वास चाहिँ कसको गर्ने होइन? विश्वास गर्ने ठाउँ रहेन। यस कारणले धेरैभन्दा धेरै सजाय दियोस् भन्ने चाहिँ यहाँ सर्लक्कै गाउँलेहरूको भनाइ छ, परिवारको नि भनाइ छ, यहाँनिर छिमेकीको परिवारको सबैको भनाइ छ। र यस्तो घटना नहोस् र जो कसैलाई पनि यस्तो घटना हुनुभन्दा अगाडि निकै मुटु कामोस् कि त्यस्तो खालको चाहिँ सजाय होस्, जहाँ एउटा मर्न लागेको आमालाई यसरी मारिन्छ होइन। उन मात्रै नगरेर अर्काको हत्या गर्नु भनेको एउटा क्रूर होइन, दर्दनाक एउटा चाहिँ एउटा भनौँ न एउटा माइमारी जस्तो होइन। म चाहिँ जेलमै जाँदिनँ अथवा म मान्छे नै होइन अथवा भरे मलाई जेलै हाल्दैन भन्ने खालको किसिमको उहाँको भावनाले गर्दाखेरि आज घटना घटेको छ।